Morning dad.
Good morning, good morning. अनि कहाँ बेपत्ता भएको भने चुनाव प्रचार प्रसार जानु पर्दैन?
ल ड्याड, म पनि त्यही चुनाव प्रचार प्रसारमा त व्यस्त छु नि।
अनि टोलवासीहरूको प्रतिक्रिया चाहिँ कस्तो छ नि?
गजब छ ड्याड, ड्याडको जित त निश्चित छ।
अनि त्यो बुद्धि प्रसादको चाहिँ कस्तो छ त?
ह्यातेरी, त्यस्ता काम न काजका बुद्धि प्रसादले पनि चुनाव जित्छ र? तपाईँ ढुक्क हुनु न, जित तपाईँकै हो के।
ल ल छोरा, thanks.
अनि ड्याड, यो सब के को तयारी हो?
के सोचेको छ त्यो बुद्धि प्रसादले? म त लन्डनको लाउरे हुँ, लाउरे। प्रतिक्रियाको लागि सबै टोलवासीहरूलाई बोलाएको छु र सबैको प्रतिक्रिया पनि लिउँ र चियापान पनि गरौँ।
Okay dad, best of luck.
सुन्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, म भनेको लन्डन निवासी हो। यो टोल विकासलाई त पैसा चाहियो, पैसा तपाईँहरू चिन्तै नगर्नुहोस्, जति पनि म दिन तयार छु। त्यसकारण यसपालि चुनाव मैले जित्नै पर्छ। मेरो लागि त लन्डन भनेको त पानी परेर जस्तो के पनि होइन, बुझ्नुभयो तपाईँहरूले?
सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, हेर्नुहोस्, तपाईँहरूलाई थाहा छँदैछ यो टोलको बुद्धिजीवी र पुरानो बासिन्दा म नै हो। तपाईँहरू सबैले चुनावमा मलाई नै जिताउनुपर्छ।
नाम बुद्धि प्रसाद भन्दैमा बुद्धिमानी हुँदैन, त्यसको उदाहरण तपाईँ आफै हुनुहुन्छ।
तपाईँ यो उम्मेदवारी छोडिदिनुहोस्।
ओ फेरि फुर्ती देखायो यो कुलुङ्गारले।
फुर्ती लगाएको होइन के, हजुरलाई गफ मात्र दिएको।
ह्यात, यसरी आपसमा विवाद नगरौँ न, बरु आपसमा मिलापत्र गरौँ न, कि कसो?
मिलापत्र गरौँ। अनि मिलापत्र चाहिँ कसरी गर्ने त?
दुईजना मध्ये एकजनाले उम्मेदवारी छोडिदिने,
अनि मिलापत्र भइहाल्यो नि त नि।
त्यसपछि त एकजना मात्र बाँकी।
त्यसो भए बुद्धि प्रसादजी, तपाईँ आफ्नो उम्मेदवारी छोडिदिनुहोस्, त्यसपछि त म निर्विरोध अध्यक्ष भइहालेँ नि।
ल सुन्नु सरदोजी, तपाईँ यो उम्मेदवारी छोडिदिनुहोस्, यो बुद्धि प्रसादलाई निर्विरोध अध्यक्ष हुन दिनुहोस्।
अब यस्तो अवस्थामा दुई मध्ये एकले त छाड्नै पर्यो नि।
ल अब तपाईँहरू दुईजनाले निर्णय गर्नु पर्यो कसले छोड्ने भनेर।
ल ल ठिक छ, तपाईँहरू सबैजना मिलेर सरदोजीलाई छोड्न लगाउनुहोस्।
तपाईँ आफ्नो उम्मेदवारी निकाल्नुहोस्।
म ज्यान गए पनि छोड्दिनँ, यो टोलको पुरानो बासिन्दा त म हुने।
त्यसो भए म पनि छोड्दिनँ, म पनि लन्डनको लाउरे हो, बुझ्नुभयो?
यसरी त भन नि, एउटा डिसिजन त लिनु नै पर्यो नि।
ल अब म दुईजनाको नाम पालै पालो लिन्छु। अब हुन्छ भन्नेले औँलाको इसाराले देखाउने है। बुद्धि प्रसादको पक्षमा, अब सरदज यानि कि मेरो ड्याडीको पक्षमा।
लक्ष्मी, कसलाई इसारा गरेकी तिमीले?
म त हजुरकै पक्षमा हो नि।
यसरी अल्मलिएर भएन, चुनावी प्रक्रियामै जाउँ।
जान्दै जाउँ, आखिर जित त मेरै हो के अरे।
जित मेरो हो।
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 जित मेरो हो। जित मेरो हो।
जिन्दाबाद।
कुलमान कुलमान कुलमान
जिन्दाबाद। जिन्दाबाद।
जिन्दाबाद।
कुलमान कुलमान
जिन्दाबाद।
जिन्दाबाद।
कुलमान कुलमान
जिन्दाबाद।
जिन्दाबाद।
कुलमान कुलमान
जिन्दाबाद। जिन्दाबाद।
यसै एउटा प्रतिनिधिहरूको उपस्थितिमा
समाजका गण्यमान्य व्यक्तिहरूलाई भेला गरी
यसै समाजका समाजसेवी
श्री कुलमानज्यूलाई निर्विरोध अध्यक्ष चयन गरियो।
नमस्कार नमस्कार। तपाईँ हामी सबैजना मिलेर समाज बनाउनुपर्छ। म सबैको सहयोगको अपेक्षा गर्दछु।